पश्चिम नेपाल दाङ बेलामा भएको बाइबल धारा 2022 मा परमेश्वरको दास पास्टर सालम सुब्बा न्यू हेभेन चर्च काठमाडौँबाट यसचोटि शिक्षकको रूपमा पुग्नु भएको छ। मण्डलीहरू उहाँको शिक्षा, उहाँको परमप्रभु परमेश्वरप्रतिको समर्पणता, जोस, जाँगर, लगावलाई देखेर साँच्चै नै आशिषित भएका छन्। परमेश्वरले आजको दिनमा पनि यस्ता सेवकहरू राख्नु भएको छ।
सबैलाई जय मसीह। र विशेष म परमेश्वरलाई धन्यवाद चढाउँछु। आज यो बाइबल धाराको क्लास 2 दिनको क्लास यहाँ सुरु भएको छ र म यति बेला दाङको राजपुर 2 बेल भन्ने ठाउँमा छु।
बेला, बेला।
र यसरी आज यहाँका स्थानीय पास्टर अन्ना रोकासँग यसरी सङ्गति गर्नु पाएकोमा धेरै खुसी छु। र यो सुन्दर गाउँ, यति नै आशिषित ठाउँ छ र परमेश्वरलाई धन्यवाद होस्। र यसरी यो पहिलो सेसन सकेर दोस्रो खाजाको यो ब्रेकको टाइममा विश्वासीहरूले यो खाजाहरू खाँदै गरेको तपाईँहरूले देख्नुहुँदैछ र परमेश्वरलाई धन्यवाद होस्। र यसरी दाङ जस्तो एउटा दुर्गम क्षेत्रमा पनि परमेश्वरले कामहरू गरिराखेको छ। र यहाँनिर आमा हुनुहुन्छ है। आमा, तपाईँ कति घन्टाको बाटो हिँडेर आउनुभयो?
हामीहरू 4 घन्टाको बाटो।
यहाँ आमा 4 घन्टाको बाटो हिँडेर यो सेमिनारमा बाटोमा खानाको लागि यो रोटी पोलेर खाएर बाटोमा पसलहरू नभएको कारणले गर्दा, अनि यहाँ पनि यो सेवा पछि यो रोटी उहाँले खाजा ल्याउनु भएको छ बाटोमा। यसरी परमेश्वरको वचनको लागि 4-4 घन्टा हिँडेर बाटोमा खानाको लागि रोटी पोलेर उहाँहरू यसरी टाढोबाट आउनुभएको छ। र यसरी आज हामी यी रोटीलाई देख्दाखेरि साँच्चै नै यहाँहरू परमेश्वरको भोक र प्यासको लागि कति तृषित रहेछ है। यसरी घरबाट रोटी पोलेर उहाँहरू बाटोमा खानाको लागि, अनि यो सेवाको पहिलो सेसन पछि अब खाजाको टाइममा उहाँले रोटी लिएर आउनु भएको छ, धेरै खुसी लाग्यो। र यसरी यस्तो परमेश्वरको आमाहरू छोरीहरू यसरी परमेश्वरको वचनमा यसरी तृष्णा बोकेर आएको छ। प्रभुलाई धन्यवाद होस् र आजको सेसनमा आशिषित भएको छ र आमालाई पनि परमेश्वरले प्रशस्त आशिष दियो। हुन्छ, धन्यवाद। यो रोटी म पनि खान्छु है। आमाले घरबाट पोलेर ल्याउनु भएको रहेछ बाटोमा खानुको लागि। आमा, म खान्छु है।
हजुर,
हुन्छ, धन्यवाद।
बाइबल धाराको मूलभूत उद्देश्य भनेको मण्डलीलाई परमप्रभु परमेश्वरको वचनमा सुसज्जित पार्नु हो। यस्ता शिक्षकहरू जसले आफ्नो जीवनमा अनुभवद्वारा भोगेर सेवकाई गरिराखेका छन्, तपाईहरूलाई स्वागत छ।